नेकपा एकीकृत समाजवादीले 3 पदाधिकारी सहित 93 केन्द्रीय कमिटिको नाम सर्वसम्मत छनौट गरेर पार्टीको 10औं राष्ट्रिय महाधिवेशन समापन गरेको छ। 21 पदाधिकारी र 299 सदस्यीय केन्द्रीय कमिटी बनाउने गरी तयारी गरेको पार्टीले 18 पदाधिकारी सहित बाँकी केन्द्रीय सदस्य 10 दिनभित्र टुङ्गो लगाउने गरी महाधिवेशन समापन गरेको छ। महाधिवेशनबाट पार्टीकी सचिव रामकुमारी झाँक्री उपाध्यक्ष बन्ने भएकी छन्। सर्वसम्मतिले चयन भएका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसाल सहितको 3 सदस्यीय सचिवालयले झाँक्रीलाई उपाध्यक्ष बनाउने निर्णय गरेको हो। सचिवको पद सम्हाल्दै गर्दा पार्टीभित्र निष्क्रिय रहेकी झाँक्रीलाई सचिवालयले उपाध्यक्ष बनाउने तयारी गरेको हो। पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउँदै आएकी झाँक्रीको यो बीचमा विभाजित भएर आएको दल नेकपा एमालेसँग पनि हेमचिम बाक्लै देखिन्थ्यो। पार्टीले उपाध्यक्ष जिम्मेवारी दिने भएसँगै झाँक्रीको पार्टीप्रतिको चासो बढ्दै गएको छ भने पार्टीका सम्मानित नेता झलनाथ खनालले सर्वसम्मत नेतृत्व चयन भएको भन्दै महाधिवेशन प्रतिनिधिहरूलाई घर पठाएको भन्दै खनालप्रति झाँक्रीले असन्तुष्टि समेत जनाएकी छन्। यद्यपि महाधिवेशनले सबै पदाधिकारी घोषणा गरिसकेको छैन। वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष लगायतका पदाधिकारी पद र अन्य केन्द्रीय सदस्यको नाम सहमतिमा टुङ्गाउन समय चाहिएको सम्मानित नेता खनालले बताएका छन्।
त्यो सबै क्लस्टरहरूमा को आधारमा हामीले चाहिँ वर्कआउट गर्नको लागि, जस्तो निर्वाचनमा मात्रै जाँदाखेरि चाहिँ खुरुखुरु हामी उम्मेदवार दिन्थ्यौँ अनि निर्वाचन गर्थ्यौँ, त्यसले नै टुङ्गो लगाइहाल्थ्यो, हो कि होइन? तर सहमतिमा जाँदा सहमतिमा चाहिँ अलिकति समय लाग्ने भयो, कमरेडहरूको बिचमा छलफलको लागि समय चाहियो।
यता पार्टीले यस पटकदेखि थप गरेको वरिष्ठ उपाध्यक्ष पदमा यसअघि उपाध्यक्ष रहेका राजेन्द्र पाण्डेले दावी गरेपछि पार्टीभित्र अध्यक्ष नेपाल र सम्मानित नेता खनालपछि तेस्रो वरीयता खोजेका घनश्याम भुसाल महासचिव पदमै चित्त बुझाउन बाध्य भएका छन्। यद्यपि वरिष्ठ उपाध्यक्षमा अहिलेका उपाध्यक्षहरू बेदुराम भुसाल, प्रमेश हमालको पनि अडान रहेको छ। यता महासचिव पदमा दावी गरेका उपमहासचिव जगन्नाथ खतिवड़ाले यो पटकलाई त्यही पदमा चित्त बुझाएका छन्। पदभन्दा ठूलो पार्टी एकता भएको हुँदा सबैले चित्त बुझाउनु पर्ने उपमहासचिव खतिवड़ाको भनाइ छ।
अब असन्तुष्टि किन हुनु पर्यो? महासचिवको सबभन्दा पहिलो दावेदार मै थिएँ। मैले खुसी साथ घनश्यामजीलाई हार्दिक स्वागत गरेँ। अब म असन्तुष्ट भइनँ। मेरो आफ्नो पदको आफ्नो रुचिभन्दा ठुलो पार्टीको एकताको, आम प्रतिनिधिहरूको एकताको भावनाको, सर्वसम्मतिको भावना ठुलो कुरा थियो। यसकारण हामीले कसै न कसैले त्याग गर्नु पर्थ्यो। मैले त्याग गरेँ। घनश्यामजी भइरहेको महासचिव हुनुहुन्थ्यो, उहाँलाई स्वागत गरियो, यहाँ असन्तुष्टि रहेन। माधव कुमार नेपालको नाममा विकल्प कुनै थिएन, त्यसले गर्दा त्यहाँ असन्तुष्टि छैन। सम्मानित नेता झलनाथ खनाल हुँदै हुनुहुन्थ्यो, उहाँलाई कायम गर्दा असन्तुष्टि रहनुपर्ने कुरा केही पनि रहेन।
पार्टीभित्र नेतृत्वका लागि भएको लामो रस्साकसीका बीच माधव कुमार नेपाल सर्वसम्मत अध्यक्षमा चयन भएसँगै पार्टीभित्र उनकै वर्चस्व रहने भएको छ। यस महाधिवेशन मार्फत खस्किएको पार्टीको साख बिउताउनु पर्ने चुनौती समग्र पार्टी नेतृत्व, पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई पनि छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।